सिलगढी अस्पतालमा उपचार गराइरहेका सिक्किमका बिमारीहरूका सहयोगका लागि आमा को गोद सुस्वास्थ्य निवास भवन मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट उद्घाटन गरिएको छ। चम्पासरीमा रहेको यो तीन तले भवनले बिरामीहरूलाई आरामदायक र सुसज्जित बसोबासको व्यवस्था गर्नेछ। मुख्यमन्त्रीले भवनको व्यवस्थापन गरिब जनकल्याण प्रकोष्ठद्वारा गरिएको उल्लेख गर्दै यो पहलले सरकार, बिरामी र तिनीहरूको परिवारलाई घरबाट टाढा उपचारको क्रममा आवश्यक समर्थन दिन प्रतिबद्ध रहेको सन्देश दिने उल्लेख गरे। उद्घाटन समारोहमा गरिब जनकल्याण प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोले, कार्यकारी सदस्यहरू र अन्य अधिकारीहरू सहभागी रहेका थिए।
के छ हालखबर है। अब म त एउटा पोलिसी बनाउने हो है, तपाईँहरूलाई कोही बेला भेट्नु सक्छ, कोही बेला सक्दैन। तर हामीले ठाउँ ठाउँमा जस्तो प्रकारले यहाँनिर हामीले ओएसडी है तपाईँको राखेको छौँ सरकारलेबाट है, उहाँहरूले जति पनि कोअर्डिनेट गर्ने, कसलाई सपोर्ट गर्नुपर्ने, कुन हस्पिटलमा छ, हामीलाई जति खबर हामी पाउँछौँ कोअर्डिनेटर हामी पुरा सहयोग गर्दैछौँ है। अनि यो जुन खालको सहयोग आज सिक्किम है सरकारले गर्दैछ कुनै पनि राज्यमा छैन। तपाईँले जहीँ पनि खोज्नुहोस्, खोज्दा पनि हुन्छ, जहाँ पनि सोद्धा पनि हुन्छ, केही पनि छैन। तर हामी के चाहन्छौँ भने अब तपाईँले परिवार त आफै चलाउनुहुन्छ होइन र, आफ्नो फ्यामिली तपाईँले आफै चलाउनुहुन्छ, हामीले केही पनि पर्दैन। तर यो बिमारी अवस्था भनेको चाहिँ यो आपत हो, यो होइन, इमर्जेन्सी हो है। कसैको है भनेको जस्तो पैसा नहोला, त्यति बेला चाहिँ हाम्रो सहयोग तपाईँले पाओस् है, तपाईँलाई सपोर्ट होस् है, हामी पनि छौँ है तपाईँहरूको साथमा भने। अनि सिलगढीमा मात्रै होइन, हामी दिल्ली भयो, कलकत्ता भयो, दुर्गापुर भयो, हामी तपाईँको भेलोर भयो, जति पनि जान्छ उहाँ हामीलाई सघाउँदैछ सो है, हामी सघाउँछौँ। र हिजो अस्ति म दिल्ली गएको थिएँ, दिल्लीमा पनि मैले धेरै बिमारी भेटेँ, म जाइजा लिन्छु, हाम्रो इन्चार्जहरू छ, कोअर्डिनेटर, र तपाईँहरू एकदमै है एकदमै भन्नुपर्ने कुरा चाहिँ तपाईँले भन्नुपर्छ हामीले यसलाई। तपाईँले अब तर बिमारी हुनु पर्यो, अब बिमारी बिना नै म बिमारी छ भन्यो भने चाहिँ फेरि भएन होइन। जसलाई पक्का साँच्चै बिमारी छ, उहाँलाई साह्रो परेको छ, उहाँलाई पुरा सहयोग गर्छ हुनुभयो। अब हामीले यो जुन गेस्ट हाउस किन सुरु गर्यो भन्नुहोस् न, तपाईँहरू त कतिजना त सिलगढी आएको पनि छैन होला होइन र, के आएको थियो होइन नि त, तपाईँलाई कहाँ होटेलमा बस्ने, कता बस्ने के थियो। तर अब त सिधा तपाईँले आफ्नो निर्वाचन क्षेत्रको कोअर्डिनेटरलाई, सिक्किम गरिब जनकल्याण प्रकोष्ठको कोअर्डिनेटरलाई ल हो म त बिमारी भयो मलाई लैजाऊ भन्नुसाथ तपाईँको यहाँनिर तपाईँलाई ल्याइहाल्छ, टक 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 हाम्रो है तपाईँको छ। अनि एम्बुलेन्स आफ्नै छ। अनि तर यहाँ उहाँ नसकेकै फेरि हाम्रैमा हुने चाहिँ हाम्रो एकदमै हेर्नुहोस्, आज हाम्रो तपाईँले के भन्नुहुन्छ, तर हाम्रै अस्पताल एसएनएम सोचेगेनमा चाहिँ यस्तो तपाईँको राम्रो राम्रो डक्टर्सहरू छ है, नर्सेसहरू छ, सुपर स्पेसलिस्ट छ, जसरी मुटुको भयो, किडनीको भयो, न्युरोको भयो, सबैको छ है। अनि पहिला चाहिँ हाम्रो डक्टरलाई जाँच्नु ठिक छ, हाम्रो डक्टरले भने होइन यहाँ चाहिँ अलिक नहुने भयो भने बाहिर पठाउँछ भने त आउनु, सिधा साथी यहाँ आउनु हुँदैन। पहिला चाहिँ आफ्नै छ नि हौ घरकै डक्टर, के कसो होइन, आफ्नै छ। पहिला त आमा बाउलाई भन्नु पर्यो नि त पहिला, त्यसपछि मात्रै अरूलाई भन्नु पर्यो नि। त्यसले गर्दा पहिला चाहिँ हाम्रै डक्टरहरू छ, राम्रो राम्रो डक्टर छ सरकारले है, सबै डिपार्टमेन्ट जति पनि छ है, तपाईँको हार्टको भयो, मुटुको भयो, किडनी भयो है, तपाईँको ब्रेनको भयो, सबै सबै डक्टर एक्सपर्टहरू छ है। र उहाँहरूलाई देखाएको चाहिँ भएन, तपाईँहरूलाई जहाँ पनि लानुको लागि हामी तयार छौँ। लो सिलगढी ओके ठिक छ, सिलगढी भएन दिल्ली ठिक छ, कोही बेला इमर्जेन्सीमा हामी उडाएर पनि लान्छौँ, होइन एकदम साह्रो भयो लो लगिहाल्नुपर्छ भने पनि हामी चार्टर एम्बुलेन्स गरेर पनि लाँदैछ गरिबहरूलाई, अनि जाति बनाएर हामी फर्काउँदैछौँ, हो कि होइन? अनि तपाईँले राम्रोसँग गर्नुहोस्, तपाईँहरूकै सहायताको कारणले गर्दा आज हामी है छौँ है, तपाईँले हामीलाई आशीर्वाद दिनुभएको छ है। यो दोस्रो पल्ट हो हामीलाई सरकारमा पुर्याउनु भएको है। म चाहिँ जहिले पनि तपाईँहरूको निम्ति हो, मैले घरिघरि तपाईँहरूलाई सधैँभरि भेट्नु नसक्दैन, किनभने म मुख्यमन्त्री हो, मेरो विभिन्न कार्यक्रम हुन्छ, मेरो मिटिङ हुन्छ है। मैले अब है तपाईँको केन्द्र सरकारसँग सम्पर्क गर्नु पर्यो विभिन्न कार्यक्रम, त्यति बेला भेट्नु पाएन भने नसिक, तर हाम्रो कोअर्डिनेटरले भन्यो भने तपाईँहरूलाई तुरुन्त लान्छ होइन है। ल है ल, केही पऱ्यो भने तपाईँहरूलाई हामी बिमारी आपद विपदमा चाहिँ म चाहिँ तपाईँलाई सपोर्ट गर्छु सरकारको तर्फबाट ल। अनि है मेरो कान्छो छोरोले नै है यसको चलाउँदैछ, सञ्चालन गर्दैछ प्रभाकर गोले, नत्र भने मुख्यमन्त्रीको छोराले किन बिमारी भयो भने होइन, एम्बुलेन्सको ड्युटी किन गर्ने? तर हामी चाहिँ परिवार नै लागेर जनताको सेवा गर्ने, परिवार नै मेरो सबै परिवार नै लागेर चाहिँ जनता। त्यसले गर्दा तपाईँहरूले केही दुःख परेमा हाम्रो आजाद सर हुनुहुन्छ यहाँ है, अनि कोअर्डिनेटर जस्तो हाम्रो प्रत्येक हस्पिटलमा हाम्रो कोअर्डिनेटर छ, नाम्चीमा पनि छ, गेजिङमा छ, हाम्रो गान्तोकमा छ, मङ्गानमा छ है, सबैमा छ।
अनि ठाउँ ठाउँमा कन्स्टिट्युन्सी वाइज पनि छ। अनि हामीले जनकल्याण प्रकोष्ठको माध्यमबाट हामीले तपाईँको नर्सेसहरू पनि लगाएको छौँ, मेडिकल एटेन्डेन्ट लगाएको छौँ। अहिले बिमारहरू गरिब गरिब जसको कोही हुँदैन उनीहरूलाई हामी नुहाइदिने काम, केस काट्ने दिने काम है, तपाईँको नङ है काटिदिने काम सबै हामी गर्छौँ है। अनि एसकेएम सरकार चाहिँ तपाईँहरूको भन्नुभयो है, यो चाहिँ गोलेको सरकार नभन्नुहोस्, यो जनताको सरकार हो होइन। म त एउटा चलाउने मात्रै भइहाल्यो है, मलाई पनि थाहा छ नि, किनभने गरिबले कतिको दुःख पाउँछ है, गरिबलाई कति दुःख पर्छ भन्ने मलाई पनि थाहा छ। म पनि तपाईँको रोडमा काम गरेको, तपाईँलाई थाहा छ या छैन? मैले यसो भने पत्याउँदैन। म चाहिँ पहिला स्टुडेन्ट हुँदा विन्टरमा 2 महिना रोडमा काम गरेँ। त्यति बेला के अरे रोडमा 4 रुपियाँ पाउँथेँ, एक दिनको 4 रुपियाँ हजिरा, अनि 120 रुपियाँ पाउँथ्यो महिनामा। त्यही पैसा लिएर चाहिँ अनि स्कुलको युनिफर्म, खाता किताब है गर्थ्यो। अनि मेरो पापा त चपरासी हुनुहुन्थ्यो स्कुलको, थाहा छ नि त होइन है। म दुध बोकेर जान्थेँ है, अनि बिहानै दुध बोकेर जान्थेँ, फेरि फर्केर आएर घरबाट जान्थेँ। अनि बिहिबार जहिले पनि आमासँग सब्जी बोकेर जान्थेँ। त्यसले गर्दा म तपाईँहरूको है दुःख बुझ्छु, त्यसले गर्दा म आज छु। जस्तै खालि बिमारी मात्रै होइन, नानीहरू पढाउने काम पनि गर्दैछु। जो पनि गरिबको नानीहरू पढ्नु सक्दैन, अब स्कुल त पढिहाल्छ सरकारी स्कुल, तर मेडिकलमा डक्टर हुनको निम्ति, इन्जिनियर हुनुको निम्ति, पाइलट हुनु पैसा धेरै छ नि त। पाइलट हुनुको लागि जम्मा 57 लाख पर्छ, 57 लाख। त कोही गरिबको नानीले चाहिँ पढ्छु पाइलट, म इच्छा छ पाइलट बन्ने, त उसले कसरी पढ्ने? उसको सपना त चकनाचुर हुन्छ। त्यति बेला है हामी पढाउँछौँ। आज धेरैजना, आज 4जना हामीले अहिले पढाउँदैछौँ है। एमबिबिएस त कति हो कति पढाउँदैछौँ ताकि।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।